नेपाल क्यान हो नि, हो। नेपाल क्यान भनेको एकदम छिटो, एकदम फास्ट अनलाइन हो, बुझ्नुभयो नि? एकदम राम्रो सर्भिस दिनुहुन्छ हामीलाई उहाँहरूले। मिनासिसले लगाउनु भएको टी सर्ट र जिन्स प्यान्ट पलाजु पेटको कति हो नि, पिपी कति हो नि भन्नुभएको, त्यो चाहिँ हाम्रोमा उसोहरू के अरे प्यान्टहरू छैन सिस, मैले भ्याइसक्यो प्यान्टहरू, किनकि प्यान्टहरू भ्याइयो। अनि पछि त्यहाँबाट चाहिँ टी सर्टहरू चाहिँ त्यहाँ हेरी हेरी छ, हेर्नु त कलरमा हेरी हेरी छ। तपाईँहरूले मलाई स्क्रिनसट गर्न पठाउँछ, ए यो पनि हो, सिक्नुहोस् र आफै राख्नुहोस्, त्यही हो सानो सिस्टर, बुझ्यौ नि? के अरे म पहिला अब हामीले तपाईँहरूले त्यो भन्नुहुन्छ सुरुमा उसलाई हेर्नु त, हाम्रो त्यो अन्जना केसीलाई हेर्नुहोस् त, त्यसले सबै आफै गरे हो र पहिला सुरुमा निलसले आफै गरे होला, पूजाले आफै गरे हो र, आफै डाइरेक्टली खोल्या त होइन नि त। सुरुमा त अर्कोकोमा गएर सिकेर आफूले सबै कुराहरू जानकारी लिएर अनि मात्र खोल्या हो नि त। त्यसै हतपत 40-50 हजारको लुगा ढ्याममा हाल्ने अनि त्यस पछाडि बिक्यो बिकोस् नबिक्यो नबिकोस्, त्यस्तो गर्दिनँ म त। जति जति दिदीबहिनीहरूले मलाई रुचाउनुहुन्छ, म मोटो मोटो मान्छेहरूलाई हाल्ने हो, त्यसपछि सानो सानो मान्छेहरूलाई। म भनेको 40देखि माथिसम्म 105 केजी 110 केजीसम्मलाई हाल्छु म चाहिँ, किनभने म चाहिँ इभन म आफै 95 केजी छु होइन, 95 केजीलाई मजाले लान मिल्छ हो कि भन्नु? हाइट भन्नुहुन्छ भने 5 फुटकी छु हो कि भन्नु, 5 फुटकी छु म, बुझ्नु भने सुरुमा अरूकोमै साथ लिएर, अनि मलाई त म अरूकोमै साथ लिन्छु नि। हामीले जन्मिने बित्तिकै सबै कुरा लिएर आएको त हुँदैन, पहिला त सिक्नु पऱ्यो। एउटा भात पकाउनु पऱ्यो भने त त्यो भातलाई पनि हामीले कति कुरा गरेर सिकाउनु पर्छ भने चाहिँ हामीलाई त्यत्रो काम गर्न लागेको साथीहरू हो कि भन्नु न। भोलि विश्वास तोड्यो भने, एउटा सानो कामले विश्वास तोड्यो भने, तपाईँको सामु मैले एउटा चिज हालेँ, एउटा चिज पठाइदिएँ भने त तपाईँको त मेरो विश्वास तोडियो नि त। यो मिना बानियाले त उल्टो सामान पठाइदिन्छ अथवा ढिलो पठाइदिन्छ अथवा चाहिँ कति महँगी हो भन्नुभयो भने त फेरि मलाई बर्बादै हुन्छ साथीहरू। थोरै आमा, एकदम थोरै। मेरो अहिले हाललाई चाहिँ पसल छैन, मैले घरबाट अनलाइन गरेको सिस्टर। तपाईँलाई यदि चाहिन्छ भने चाहिँ मजाले इन्भेस्ट गर्नु, यो आउने भन्ने काम चाहिँ गर्दै नगर्नु है, नगर्नु है, सिक्नु होला राम्रोसँग। हस् हस्, बुझ्नुभयो नि मैले के भने तपाईँहरूलाई, आउने काम त गर्दै नगर्नु। म जबसम्म मेरो आफ्नो सप खोल्दिनँ तबसम्म तपाईँहरू आउने काम गर्दै नगर्नुहोस्। फ्याट कुरा हो, म त यही हो, मनपर्छ चित्त बुझ्छ बोल्नुहोस्, चित्त बुझ्दैन नबोल्नुहोस्, त्यही हो साथीहरू। चिनजान पनि छैन तर हजुरको मुहारमा कहिले खुसी आउला जस्तो लाग्छ। Thank you Kopila, आउँछ अब छिट्टै, नआत्तिनुहोस्। खुसीको लहरै आउँछ सिस्टर मेरो। अब मनमा पाप नभएको अरूलाई खुसी राख्न खोज्ने मान्छे सधैँ एक्लो हुन्छ, म जस्तै। त्यही त, त्यो त त्यही हो नि सिस्टर, त्यो त त्यही हो नि। अरू मनमा पाप नहुने मान्छे, कस्तो राम्रो डाइलग हो क्या तपाईँको यो। म त स्क्रिनसट गरेर राख्छु भाइ, कहाँ गयो कमेन्ट पनि, मेरो त स्क्रिनसट पनि हुन्न हौ साथीहरू, अर्को मोबाइलमा बरु मजाले हुन्छ, यसमा चाहिँ हुँदै हुँदैन, बल्ल भयो। एक्लै ठिक छ, एक्लै हिँड्न ठिक छ सिस्टर, पिरै नमान्नु, एक्लै हिँड्न एकदम ठिक छ, बरु एक्लै काफी भन्नु न, एक्लै काफी छु के बरु म, हो कि भन्नु त, बरु एक्लै नै ठिक छु, बरु सधैँ एक्लै हिँड्नु न राम्रो, बरु साथी बनाएर दुनियाँ भला बोकेर जान भन्दा त यस्तै ठिक छ नि, एक्लै ठिक छ नि। जहाँ गए पनि अचेलको जमानामा एक्लै हिँड्नलाई अब एक्लै हिँड्ने होइन, पठाउँछ हुन्छ होइन, ट्याक्सीमा गए पनि भइहाल्यो, त्यही साथी हो, हो कि भन्नु न। केही हुँदैन दिदीबहिनीहरू, एक्लै हिँड्नु मजा नै कति आनन्द हुन्छ, त्यही माथि आफूले माया गरेको मान्छे हुनुपर्छ, झन् जिन्दगी बिर्सिन्छ, हो किन भन्नु न। आज मेरो नङले ननिस्केर घोचे भन्छन् है, चुप। अबे मैले कसैलाई घोच्दिनँ, बो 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 बो, मलाई कसैको नाम, मैले आफ्नै आफ्नै व्यथा भनेको, मैले कसैलाई घोच पेच गर्दिनँ माइली भयो। मैले कसैलाई घोच पेच गरेकै होइन, म आफ्नै कुरा गरेको। म कसैलाई घोच पेच गर्दै गर्दिनँ, कसैलाई होइन साथी बनाउनु भन्दा भनेको नि त, त्यो त जसले नि भन्छन् नि, भन्दैन र साथीहरू, साथी बनाउनु भन्दा एक्लै ठिक न ठिक नि भनेको नि।
तिलुवा हुनु पर्दैन।
कहाँको यी आयो आयो, यो भन्दा खुसी त अरू केही नै होला र है, आफूलाई जन्माएका हो। त्यो त हो नि सिस, त्यो त एकदम राइट भन्यौ नि तिमीले। आयो भने त्यो त तिमीले एकदम राइट भन्यौ नि परान, त्यो त हो नि, त्यो त तिमीले एकदम गुड पोइन्ट भनेको यार परान यार। ल साथीहरू तपाईँले परान आयो आयो आयो, thank you है बहिनी। ल देख्नुभयो, अघि एउटा सामान पठाएको वान पिसको मात्रै पठाएर मरेछु, अनि त्यो डेलिभरी चार्ज त छैन भाइ, दिमागले काम कति ठुलो काम गरेर हेर्नु है। अनि पछि त्यहाँबाट चाहिँ पैसा हेर्छु, सामानको कपडाको मात्रै आएको छ, डेलिभरी चार्ज त आएन। अनि पछि फेरि फोन गरेर भनेको उत्तिखेर आएर, यति विश्वासिलो दिदीबहिनी पनि हुन्छन् के। अनि यस्ता दिदीबहिनी विश्वासिलो दिदीबहिनीहरूलाई नि मैले त तोड्ने कुरा त भएन नि त भाइ। अब यहीँ अब लाइभ बस्छु दिदीबहिनीहरूसँग यहीँ भात खान्छु, अनि एउटै कोठामा बसेर खाएँ, एउटै कोठामा बसेर खाएँ भनेर भन्छन्। के गर्नु, गाह्रो नमान्ने दिदीबहिनीहरू, लाइभ बस्छु तपाईँहरू सामु। अब किचनमा जाऊँ भने त्यहाँ सबैजना फ्यामिली बसेर खान्छन्, झ्याउ क्या। राम बजार हो सिस, पसल होइन है, घरबाटै हो। कति लुगा मात्रै बेचेर भयो नि, कहिलेकाहीँ त राम्रो कुरा गर्न नि राम्रो कुरा गर्दा नि आनन्द आउँछ क्या अन्त। अनि के छ त हो दिदीबहिनीहरू भन्नु त? तिम्रो बुढीलाई तोल्याउने बुढीलाई ओके अरे माइलीले।